सबभन्दा खुसी electrical vehicle, electrical induction cooking लगायतका जुन सामानहरू, इलेक्ट्रिकल सामानहरूको जुन हाम्रो प्रवर्धन भइरहेको छ, यसमा मलाई अत्यन्त खुसी लाग्छ। अब इलेक्ट्रिकल भेहिकल नै किन, नेपालको लागि इलेक्ट्रिकल भेहिकल किन त भन्ने कुरा मैले धेरै कुरा भनिरहनु पर्दैन, दुई चारवटा विषय म राख्न चाहन्छु। अब नेपालमा इलेक्ट्रिकल भेहिकल, पहिलो कुरा त जसले इलेक्ट्रिकल भेहिकल प्रयोग गर्न चाहन्छ उहाँको फाइदाको लागि सबभन्दा महत्त्वपूर्ण छ। इकोनोमिक हिसाबले इलेक्ट्रिकल भेहिकल एकदमै फाइदाजनक छ। अपरेसन कस्टको हिसाबले हेर्ने हो भने करिब 10 गुणाले सस्तो छ। मैले भर्खरै 400 किलोमिटरको रेन्ज यसले दिन्छ भन्ने देखेँ वान चार्जमा। र generally electrical vehicle per kilometre चाहिँ 1 रुपियाँदेखि 1.5 रुपियाँ, म्याक्सिमम् 2 रुपियाँ, त्यो ब्याट्रीको रेन्ज हेरेर हुन्छ, पर किलोमिटर अपरेसन कस्ट लाग्छ। जबकि पेट्रोल डिजेलमा हामी 12देखि 15 रुपियाँ लाग्छ। त्यो भएको हुनाले करिब 10 गुणा यसको सस्तो छ। यसको क्यापिटल कस्ट पनि यो अरू भेहिकलको तुलनामा महँगो छैन। अहिले सरकारले यसमा केही कस्टममा सुविधा दिएको छ, त्यसले गर्दाखेरि क्यापिटल कस्ट पनि यसको सस्तो छ। त्यसले गर्दाखेरि पहिलो कुरा त इकोनोमिक पोइन्ट अफ भ्यूले जसले यसलाई प्रयोग गर्छ यो धेरै सस्तो छ। यसले करिब 2 वर्षदेखि 3 वर्षभित्र यसको रिटर्न, इन्भेस्टमेन्टको रिटर्न आउँछ माइक्रोबसहरूमा भन्ने हो भने। तर प्राइभेट गाडी धेरै चल्दैन। इलेक्ट्रिकल कार, इलेक्ट्रिकल ट्याक्सी र माइक्रोबसमा अहिले 2देखि 3 वर्षभित्र यसको रिटर्न आइसक्ने देखिन्छ। यो इकोनोमिकल्ली एकदमै सस्तो छ। अर्को कुरा इन्भाइरोमेन्टली, नेपालमा जति हामी इन्भाइरोमेन्टको कुरा गर्छौँ, पेट्रोल डिजेलको पल्युसन त्यसले कति राम्रो के अरे कम गराउँछ र पर्सनल्ली पनि जसले ड्राइभ गर्छ आफ्नो त्यो ड्राइभरको हेल्थमा पनि यसले ठुलो सपोर्ट गर्छ।